भनिन्छ नि, जब आस्था, भक्ति र चेतना मर्छ तब स्वत सम्पदा संस्कृति पनि मर्छ। बनेपामा भएको यही नै हो। बनेपामा रहेको 99 इनार मध्येको एक र यहाँ रहेको मन्दिर र सम्पदाहरूको अवस्था। 99 इनारको सहर बनेपाको 99 इनार मध्येको एउटा इनार हो यो। बनेपामा 99 इनारमा एउटा पनि इनार राम्रो अवस्थामा र संरक्षण गरिएको छैन। यस इनारको माथि हुने गोलाकार कलात्मक ढुङ्गा अव्यवस्थित फालिएको तथा खुड्किला बनाइएको छ, जुन गोलाकार ढुङ्गामा वरिपरि नाग बुट्टा र माथि कछुवा रहेको छ। बनेपामा प्रायजसो इनारहरूसँगै गरुड नारायण वा नारायण स्थापना गरिएको हुन्छ। यहाँ पनि हामीले एकै मन्दिरमा पश्चिम फर्केको नारायण मन्दिर र पूर्व फर्किएको गणेश मन्दिर देख्न सकिन्छ। जुन मन्दिर ढुङ्गाबाट निर्मित कलात्मक रहेको छ भने मन्दिरमा कलात्मक छेपु र सिंहासनदेखि अनेक कलात्मक बुट्टाहरू देख्न सकिन्छ। तर यस मन्दिर तथा इनार क्षेत्रमा कोही पनि आवत जावत नै नभएको र भक्तजनहरू पनि एकजना पनि नआउने प्रष्ट देखिन्छ। सायद बनेपाली सबै इसाई धर्ममा पो लागे जस्तो अनुभूति हुने गरी। मन्दिर फोहोरले घेरिएको छ। मन्दिर जानै नमिल्ने गरी सिस्नु झाडीहरू उम्रिएको छ। लाग्छ यी सम्पदाहरूले संरक्षण गरिदिन गुहार लगाइरहेको छ। जब आस्था, भक्ति र चेतना मर्छ तब स्वत सम्पदाहरू पनि मर्छ। सायद बनेपामा आस्था, भक्ति र चेतना नै मरेको हुनुपर्छ। होइन भने मन्दिर खण्डहर कसरी बन्छ? हिजोसम्म सही अवस्थामा रहेको मन्दिरका गजुरहरू आज फुटेको अवस्थामा झाडीमा कसरी भेटिन्छ? आफ्नै टोल बस्तीमा रहेको मन्दिर किन सरसफाई तथा संरक्षण हुँदैन? चण्डेश्वरी तथा अनेकौं तीर्थयात्रा गर्नेहरूले आफ्नै घर आँगनको मन्दिरको यो अवस्थामा पुर्याउँदै गर्दा कुनै तीर्थ जानुको के अर्थ हुन्छ र? यसले मानिस कतिको देखावटी छन् भन्ने कुरा प्रष्ट देखाउँछ। वर्षमा एक दुई दिन नारायण पूजा, गणेश पूजा हुन्छ। त्यो बेला त प्रसाद थाप्नेहरू देखिन्छ, तर मन्दिर सरसफाई तथा संरक्षण गर्नेहरू भने कोही पनि देखिँदैन। मन्दिर सँगैको घरमा गल्ली बाटो थियो भनिन्छ, जुन बाटो हाल वर्षमा गणेश पूजा, नारायण पूजा, महादेव पूजा, भगवान पूजामा मात्रै खोलिन्छ। यस्तो बाटोहरू पनि धेरै मिचिसकेको छ। आफ्नै घर आँगनका मन्दिर सम्पदाहरूलाई हेला गर्नेहरूले अन्य मन्दिरहरूमा गएर दान पुण्य गर्नु देखावटी भन्दा अरू केही पनि होइन। पहिले आफू अनि आफ्नो वरपर र त्यसपछि मात्रै अन्य कुरामा जानुपर्छ। स्थानीयहरूका अनुसार यस मन्दिर तथा इनार वरपर बडे मानको नागहरू बेला बेलामा देखा पर्छ भनिन्छ। यस्तो ठाउँ त सरसफाई तथा संरक्षण गरी सुन्दर बनाउनुपर्छ र आस्था भक्ति प्रकट गर्नुपर्छ। तर यसै इनारको पानी प्रयोग गर्नेहरूलाई चाहिँ अलिकति भए पनि लाज त लाग्नै पर्छ। पानी प्रयोग गर्ने तर सम्पदा र इनार परिसर फोहोर छोड्नेहरू। यी सम्पदाहरू कति पुराना हुन् यकिनका साथ भन्न सकिँदैन। बनेपामा इनारहरूमा नेपाल सम्बत 700 भन्दा माथिको देखिन्छ, तर यसमा पनि अभिलेख भने हुनुपर्ने हो। खोज, अध्ययन तथा उत्खननमा फेला पर्ला। तर जहाँसम्म इनारको कुरा आउँछ, यो सम्पदाहरू नेपाल सम्बत 700 पछाडिकै हुने प्रष्ट देखिन्छ। सम्पदा संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।